नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। दर्शकवृन्द, यसपटक भने एसके लाइभको टोली टिस्टा आइपुगेको छ। हजुर, टिस्टामा आज बिहानै टिस्टा नदीको जलस्तर बढेकोले, जलस्तरको बहाव बढेकोले टिस्टाको सडक मार्ग पनि अवरुद्ध बनिएको छ। सडक मार्गभरि नै पानी बढेर आएको छ भने अहिले घडी पनि तपाईँहरूले सडकको अवस्था देख्न सक्नुहुनेछ। अहिले टिस्टाको के कस्तो अवस्था छ त, टिस्टामा के कस्तो अवस्था चलिरहेको छ यसपटक आजको दिनमा भन्ने कुरा हामी तपाईँहरूलाई एसके लाइभको यस प्रत्यक्ष प्रसारण मार्फत देखाउन यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई देखाउन चाहन्छौँ, टिस्टाको तपाईँले सडक देख्न सक्नुहुनेछ, जहाँ दार्जिलिङ जाने सडक हो। टिस्टा बजार हुँदै दार्जिलिङ पेशोक जाने सडकको अवस्था तपाईँले देख्न सक्नुहुनेछ, जुन सिलगढीबाट पुलमुनि भएर टिस्टाबाट दार्जिलिङ जाने सडकको अवस्था यस्तो छ। आजको पानीले, आजको जुन पानीको टिस्टा नदीको बहाव थियो, त्यो बहावले गर्दा आज टिस्टामा एकदमै जलस्तर बढेको कारणले गर्दाखेरि टिस्टामा फेरि सडकमा बलुवा पस्नु, त्यस्तै कतिपय क्षतिग्रस्त भएको घरहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। बालुवाले एकदमै ढाकिसकेको छ। क्षतिग्रस्त भएको जुन 4 अक्टोबर 2023मा जुन एउटा बाढी आएको थियो, जुन कालो दिन थियो, त्यो कालो दिनमा जस्तै फेरि आज पनि तपाईँले देख्न सक्नुहुनेछ। यहाँ राखिएको बाइकहरू तपाईँले देख्न सक्नुहुनेछ, यसरी पुरिएको छ, बालुवाहरू सब पसिएको छ। यस घरलाई एक वर्ष अगाडि पनि, यो गत वर्ष पनि एकदमै क्षतिग्रस्त बनाएको थियो भने आज बिहानको पानीको जुन बहाव बढेको थियो, त्यो पानीको बहाव बढेको कारणले गर्दा पनि आज पनि फेरि पुनः दोस्रो पल्ट पनि क्षतिग्रस्त बनाइदिएको छ। तपाईँले गाडीहरू देख्न सक्नुहुनेछ, यहाँ यसरी पुरिएको छ। टिस्टामा एक तपाईँलाई बताइदिउँ, सिक्किममा गत हिजो मात्रै सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीले एउटा अधिसूचना जारी गरेको थियो, जसमा 24 घन्टाभित्रमा, अबका 24 घन्टाभित्रमा भारी वर्षा हुने सिक्किमको गान्तोक डिस्ट्रिक्ट अनि ग्याल्सिन डिस्ट्रिक्टमा भन्ने जुन भारी वर्षा हुने सम्भावना रहेको देखिएको थियो, त्यसमा हामीले एउटा अपडेट गरेर तपाईँहरूलाई सतर्क बस्ने आह्वान पनि गरेका थियौँ। त्यसको फलस्वरूप राति मात्र यो टिस्टाको यो अवस्था भयो, जो सिक्किममा भारी वर्षा हुनाले गर्दाखेरि जहिले पनि जब सिक्किममा भारी वर्षा हुन्छ तब टिस्टा नदीले उग्र रूप लिने गर्दछ। त्यही उग्र रूप फेरि टिस्टा नदीले यसपटक पनि लिएको छ, आजको दिनमा पनि लिएको छ। तपाईँलाई हामी टिस्टाको यस अगाडि पनि देखाउन चाहन्छौँ, तपाईँले देख्न सक्नुहुनेछ एकदमै टिस्टामा नदी नै बगिरहेको छ सडकमा। यो सडक एकदमै सडक नभएर नदी जस्तो भइरहेको छ। तपाईँलाई बताइदिउँ, गत दिनमा पनि टिस्टावासीले रातभरि टर्च लाइटको माध्यमद्वारा टिस्टा नदीको छाल हेरेर रात बिताएका थिए भने आजको रात पनि टिस्टावासीको त्यस्तै बनेको छ भने यही टिस्टावासी जो गत 4 अक्टोबर 2023 को दिनदेखि यता एउटा प्रातटना सहेर बसिरहेका छन्, ती टिस्टावासीहरूको आजको दिनले पनि टिस्टावासीलाई फेरि पुनः त्यही प्रातटनामाथि, घाउमाथि नुन छर्किने काम गरिएको छ। किनभने आजको जुन नदी छ, नदीले जुन प्रकारको आज फेरि अर्को ताण्डव मचायो, त्यो ताण्डवले पनि यहाँका टिस्टा बासिन्दाहरूलाई फेरि त्यो जुन उहाँहरूको प्रातटना थियो, त्यो प्रातटना फेरि बल्झाउने प्रयास गरेको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी नदीको बहाव बढेको, एकदमै भयङ्कर रूपमा, उग्र रूपमा नदीको बहाव बढिरहेको छ। हामी तपाईँलाई टिस्टाबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। देख्न सक्नुहुनेछ नदी पुलको जुन पोस्ट छ त्यो पोस्टको आधा भागसम्म पुगिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। आज बिहानै टिस्टा नदीमा फेरि 4 अक्टोबरको जसरी यसरी बालुवा पानी घरभित्र पस्नुका साथै, क्षतिग्रस्त भएको घरहरूभित्र पस्नुका साथै यहाँका मानिसहरूलाई उठीबास लगाइदिएको छ टिस्टा नदीले आज पुनः। जसरी 4 अक्टोबरको जुन बाढ थियो त्यो बाढले जसरी उठीबास लगाएका थिए, आज पनि पुनः त्यसरी नै टिस्टावासीलाई उठीबास लगाइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यस बाटो सफा गर्नको निम्ति यहाँ टिस्टामा जेसिबी आइसकेको छ, जो पिडब्ल्युडीबाट पठाइएको छ भने जेसिबी पनि आइसकेको छ बाटो सफा गर्नको निम्ति। तर टिस्टा बासिन्दाले यसको विरोध गरिरहेका छन्। उहाँहरू अहिले घडी पनि उहाँहरू बाटो सफा गर्न नदिने नदिने बताइरहेका छन्। किनभने जबसम्म यहाँ प्रशासनबाट कुनै पहल गरिँदैन, जबसम्म प्रशासनका कुनै शीर्षस्थ व्यक्तित्वहरू यहाँ आउँदैनन्, जबसम्म उहाँहरूले यहाँ भ्रमण गरेर टिस्टावासीलाई एउटा सटिक जग्गामा लगेर राख्दैनन्, तबसम्म टिस्टावासीले यस सडकलाई नखोल्ने, अवरुद्ध नै गरिराख्ने टिस्टावासीको माग रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ अगाडि पिडब्ल्युडीको जेसिबी यहाँ लागिरहेको छ, जो बाटो सफा गर्नको निम्ति आएको हो। तर टिस्टावासीले आफ्नो जबसम्म यहाँ प्रशासनबाट कोही शीर्षस्थ नेतृत्वहरू आउँदैनन् तबसम्म हामी बाटो सफा गर्न दिने छैनौँ, यो बाटोलाई अवरुद्ध नै राख्नेछौँ, चाहे हामी यहाँ नै सुत्न परोस् भन्ने उहाँहरूले एकदमै विरोध प्रदर्शन गरिरहेका छ। अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ उहाँहरूले मुढा तेर्साएर, उहाँहरू एकदमै झुन्ड बनेर मुढा तेर्साएर यसरी जेसिबीलाई यसरी अवरुद्ध गराइदिएको छ। जो बाटो पिडब्ल्युडीले अहिले घडी पनि सफा गर्नको निम्ति पिडब्ल्युडीका केही कार्यकारीहरूलाई पठाएर त्यसरी नै यस बाटोलाई सफा गर्नको निम्ति उहाँले पठाएका थिए भने अहिले घडी टिस्टावासीले यो बाटो जबसम्म यहाँ टिस्टावासीको माग पुरा हुँदैन, जबसम्म टिस्टावासीले यस नदी किनारदेखि अन्य ठाउँमा उहाँले सुरक्षित ठाउँमा सधैँको निम्ति आफ्नो बास पाउँदैनन् तबसम्म यो अवरोध नगर्ने, साथै जबसम्म प्रशासनबाट कुनै नेतृत्वबिन आउँदैनन्, कुनै नेतृत्वहरू आउँदैनन् तबसम्म यो बाटो नखोल्ने उहाँहरूले चेतावनी पनि दिइसकेका छन्। उहाँहरू अहिले घडी विरोध प्रदर्शन गरिरहेका छन्। तपाईँलाई यो पनि बताइदिन्छु, गत दिनमा सिक्किमबाट सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीद्वारा पनि जारी गरिएको थियो। हिजो मात्र जो सिक्किममा गान्तोक अनि ग्याल्सेङ डिस्ट्रिक्टमा भारी वर्षा हुने सम्भावना रहेको खबरहरू पनि थियो भने हामीले तपाईँहरूलाई अपडेटबाट लाइभ प्रत्यक्ष प्रसारणबाट नै हामीले तपाईँहरूलाई अवगत गराएका थियौँ कि अबको 24 घन्टामा भारी वर्षा हुने, साथै नदी किनारमा, टिस्टा नदी किनारमा बस्ने बासिन्दाहरूलाई एकदमै टिस्टा नदी किनारमा बस्ने बासिन्दाहरूलाई सुरक्षित बसिदिने आह्वान पनि गरेका थियौँ। तर आज भने टिस्टा नदीमा यसरी फेरि त्यही सिक्किमको जुन भारी वर्षा थियो त्यो वर्षाको कारणले गर्दाखेरि टिस्टाको जलस्तर बढ्यो। जलस्तर बढ्नाले गर्दाखेरि आज टिस्टाको यो अवस्था छ, टिस्टाको सडकको यो अवस्था छ, टिस्टावासीले यो अवस्था, पीडाको अवस्था भोगिरहेका छन्। किनभने टिस्टावासी जो 4 अक्टोबरदेखि नै, यस 4 अक्टोबर 2023 देखि नै उहाँहरूले यो अवस्था भोग्दै आएका हुन्। यो कुरा, यो प्रश्न पनि उठ्दछ कि टिस्टावासीले अब यस्ता समस्याहरू अझ कति भोग्ने हुन्, कति समयसम्म उहाँहरूले यस्तो प्रताडना सहने हुन्। मान्छेको जीवनमा सङ्घर्ष गरेका सबै कुराहरू बगाएर खोलाले लगेपछि उहाँहरू अहिले भुटी ल्याउँ लुटी खाउँ भन्ने यस अवस्थामा आइपुग्दा पनि यहाँ उहाँहरूको निम्ति एउटा राहत नहुनु एउटा शोचनीय विषय बनेर गएको पनि देखिन्छ। तर यसरी जलस्तर जुन प्रकारले बढिरहेको छ दिनदिनै, अब मनसुन सेसन यसरी चल्दैछ, अब अझ यस्तो बर्खा त कति आउँछ आउँछ 2-3 महिना चल्नेछ। हजुर, यस बिचमा टिस्टावासीले के कस्तो समस्याहरू अझ झेल्न पर्छ, टिस्टावासीले कहिलेसम्म यस्ता समस्याहरू झेलेर उहाँहरूले दिन बिताउँछन्? उहाँहरू रातमा टर्च लाइटको प्रकाशले टिस्टाको छाल हेर्दै आफ्नो जीवनलाई कसरी जोगाइरहन्छन् यो भन्ने कुराहरू पनि यो एउटा शोचनीय विषय बनेर गएको छ। तपाईँलाई यो पनि बताइदिउँ, अहिलेसम्म आज बिहानको जुन पानीको बहाव थियो त्यो बहावले अहिलेसम्म भने टिस्टामा कुनै हताहतको खबर भने हामीलाई प्राप्त भएको छैन, कुनै यो पानीले हताहत गरेको छैन, तर कुनै ज्यानको हताहत भएको छैन, ज्यान गएको कसैको भन्ने कुराहरू केही छैन, अहिले घरी खबर छैन भने। तर पनि जति पनि क्षतिग्रस्त भएका नदी किनारका घरहरू थिए, पुनः ती घरहरू फेरि जति पनि सफा गरिएको थियो, सफा गरिएर कतिपय घरहरू खाली गरिएको थियो, फेरि त्यो घरहरूमा बालुवा पसेर घरहरू एकदमै फेरि पुनः 4 अक्टोबरको जस्तो भएर अहिले घरी घरहरूको अवस्था त्यस्तो छ। बाइकहरू पुरिएको छ घरभित्र, तपाईँहरूलाई हामीले अगावै नै देखायौँ। र अब अन्य अपडेटहरू के कस्तो हुनेछ, टिस्टावासीले के कस्ता आजको दिनलाई लिएर यो बाटो सफा गर्न दिन्छन् या दिँदैनन्, अथवा यहाँ कुनै शीर्षस्थ नेतृत्वहरू प्रशासनबाट आउँछन् या आउँदैनन्। उहाँहरूको भनाइअनुसार अहिले घडी भने कोही आएको छैन भन्ने उहाँहरूको एउटा भनाइ छ। त्यो भनाइले पनि उहाँहरू एकदमै उहाँहरूमा एउटा रिस पनि छ कि प्रशासनबाट यत्रो हुँदा पनि बिहानैदेखि मिडियाले देखाउँदा पनि प्रशासनबाट कोही नआउनु भन्नाले गर्दाखेरि उहाँहरूले अहिले घडी बाटो सफा गर्नु पिडब्ल्युडीले जुन जेसिबी पठाएको छ, त्यो जेसिबीलाई पनि अवरुद्ध गरेर राखिदिएको छ टिस्टावासीले। हजुर, अबका हामी अर्को अपडेट लिएर अब के छ, टिस्टावासीले के कस्तो स्टेप चाल्नेछन् त, टिस्टावासीले आजको दिनमा यो बाटो सफा गर्न दिन्छन् या दिँदैनन्, टिस्टावासीले यस बाटोलाई सुचारू चलाउन दिन्छन् या दिँदैनन्, त्यो बारे हामी तपाईँहरूलाई अवगत गराउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गभर्नमेन्ट लटरी, घर घर डियर, डियर ही डियर।
Dear lottery!
Siliguri के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।